यो फोहोरलाई हामीले फोहोर रोक्न खोजेको होइन, किनभने एउटा वचनबद्धताको चाहिने कुरो नहुँदाखेरि हामी पिल्सिया छौँ।
सिस्डोलमा पुगे बालेन र सुनिता। एक हप्ताभित्रै फोहोर व्यवस्थापनबारे हुन सक्ने काम गरेर छाड्न प्रतिबद्धता।
हामी यहाँ कति तडपिएर मरिरहेका छौँ। हामीहरूको कति तपाईँ हेर्नु होला, एउटा डाटा हेर्नुहोस्, क्यान्सरको डाटा हेर्नुहुन्छ भने नुवाकोट र धादिङमा जति यो क्षेत्रको क्यान्सरको डाटा अन्त कहीँ पनि छैन।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। स्थानीय तह निर्वाचन हुनुभन्दा अघि नै काठमाडौँको फोहोर उठ्न छाडेको थियो। महानगरको अन्तिम परिणाम आउनुभन्दा केही दिन अघि काठमाडौँ उपत्यकाका फोहोर बोकेका ट्रकले बञ्चरेडाँडामा फोहोर खसायो। स्थानीयको अवरोधबीच नै फोहोर खसाइएको थियो, तर त्यसयता फेरि काठमाडौँको फोहोर उठ्न सकेको छैन। काठमाडौँ महानगरपालिका प्रमुखमा विजयी भएपछि स्वतन्त्र उम्मेद्वार बालेन शाहले महानगरको फोहोर व्यवस्थापन नै आफ्नो पहिलो प्राथमिकता रहेको बताएका थिए। उनले त्यही अनुसार नगर कार्यपालिका बैठकमा एजेन्डा पेश गरेका थिए। आज भने प्रमुख शाहसँगै उपप्रमुख सुनिता डङ्गोल सिस्डोल पुगेका थिए। बञ्चरेडाँडा अघि काठमाडौँ उपत्यकाको फोहोर सिस्डोलमा विसर्जन हुँदै आएको थियो। त्यहाँका स्थानीयहरूले वैज्ञानिक तरिकाले फोहोरको व्यवस्थापन हुनुपर्ने माग गरिरहेका छन्। आज सिस्डोल पुगेर शाह र डङ्गोलले त्यहाँको अवस्थाबारे ब्रिफिङ लिएका थिए। त्यसक्रममा प्रमुख शाहले नयाँ निर्वाचित भएर आएका जनप्रतिनिधिहरू सबै मिलेर फोहोर व्यवस्थापन गर्ने बताएका थिए। शाहले फोहोर व्यवस्थापनबारे सहरी विकास मन्त्रालयसँग कुरा भइरहेको भन्दै काठमाडौँको फोहोर व्यवस्थापनका लागि सरकारले गरेको प्रतिबद्धता समयमै पूरा गर्न आग्रह गरेको जानकारी दिए। केही दिनअघि प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेर शाहले फोहोर व्यवस्थापनबारे कुरा राखेका थिए। स्थानीयले भने फोहोर व्यवस्थापनसँगै त्यहाँ हालसम्म भएका सहमति कार्यान्वयनमा जोड दिएका थिए। स्थानीय सङ्घको छलफलका क्रममा शाहले एक हप्ताभित्र हुन सक्ने काम गर्न तयारी भइरहेको बताएका छन्। सुरुवातमा फोहोरको दुर्गन्ध हटाएर सिस्डोलमा बस्ने वातावरण बनाउने उनले बताएका छन्। सिस्डोल जानुअघि बिहिबार शाह र डङ्गोलले सहरी विकास मन्त्री रामकुमारी झाँक्रेसँग काठमाडौँको फोहोरलाई वैज्ञानिक किसिमले व्यवस्थापन गर्ने बारेमा छलफल गरेका थिए। त्यस क्रममा झाँक्रेले काठमाडौँको फोहोर व्यवस्थापन अहिलेको ठूलो चुनौती रहेको भन्दै फोहोर व्यवस्थापनका लागि नयाँ प्रविधिको निर्माण गरेर अगाडि बढ्न आवश्यक रहेको बताएकी थिइन्। झाँक्रीले बञ्चरेडाँडामा व्यवस्थित तरिकाबाट फोहोर व्यवस्थापन गर्न मन्त्रालयले सक्दो सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेकी थिइन्। सरकारले स्थानीयका माग पूरा नगरेको र उचित तरिकाले व्यवस्थापन नगरेको भन्दै बञ्चरे डाँडावासीले फोहोर फाल्न दिएका छैनन्। 2062 साल जेठ 22 गतेबाट काठमाडौँ उपत्यकामा उत्पादन भएको घरेलु फोहोर सङ्कलन तथा ढुवानी गरेर नुवाकोट जिल्लाको तत्कालीन ककनी गाविस अहिले ककनी गाउँपालिकाको ओखरपौवा क्षेत्रमा व्यवस्थापन गर्न थालिएको थियो। सो क्षेत्रमा फोहोर व्यवस्थापन गर्न थाल्दा साइडले 3 वर्ष धान्ने अनुमान थियो। ओखरपौवाको क्षमता सकिएपछि आलेटारमा फोहोर व्यवस्थापन गरियो। आलेटारको पनि क्षमता सकिएपछि सिस्डोल ल्यान्डफिल्ड साइटकै क्षमता बढाएर फोहोर व्यवस्थापन गरिँदै आएको छ। त्यस समयमा काठमाडौँ महानगर र ललितपुर महानगरबाट दैनिक 375 मेट्रिक टनसम्म फोहोर पुग्ने गरेको थियो। यो परिणामलाई आकलन गरेर 3 वर्षको क्षमता भनिएको थियो, तर क्रमशः फोहोरको मात्रा बढ्दै गएको छ। 3 वर्षको अवधिमा दीर्घकालीन ल्यान्डफिल्ड साइट बञ्चरे डाँडाको पूर्वाधार तयार पारेर 2065 सालबाट फोहोर व्यवस्थापन सुरुवात गर्ने लक्ष्य थियो, तर लक्षित समयको 12 वर्षपछि अर्थात् 2077 सालसम्म पनि बञ्चरेडाँडाको पूर्वाधार बनिसकेको थिएन। स्थानीय र सरकारवालाहरूबीच समन्वय नमिल्दा तथा असमझदारी बढ्दा 12 वर्षका बीचमा कैयौँ पटक फोहोर बोकेर आएको गाडीलाई अवरोध भइरहेको थियो भने कुनै समयमा लगातार 4 महिनासम्म फोहोर फाल्न अवरोध भएको थियो। सामान्य अवस्थामा काठमाडौँ उपत्यकाबाट दैनिक करिब 1045 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। काठमाडौँ महानगरको वातावरण व्यवस्थापन विभागले ओखरपौवा स्यानिटरी ल्यान्डफिल साइटमा पुर्याएको फोहोरको परिणामका आधारमा निकालेको यो तथ्याङ्क हो। यसबाहेक सङ्कलन हुन नसकेको फोहोर र स्रोतमा घटाएको थप फोहोर पनि छ। यसको तथ्याङ्क यकिन छैन। 1045 मेट्रिक टन फोहोर मध्ये सबैभन्दा धेरै काठमाडौँ महानगरपालिकाका क्षेत्रबाट दैनिक 516 मेट्रिक टन र त्यसपछि ललितपुर महानगर क्षेत्रबाट 130 मेट्रिक टन फोहोर सङ्कलन गरेर ल्यान्डफिल साइटमा पुर्याउने गरिएको छ। उपत्यकाका 18वटा नगरपालिकामध्ये भक्तपुर नगर क्षेत्र बाहेक अन्य सबै नगर क्षेत्रमा उत्पादन भएको फोहोर सिस्डोल ल्यान्डफिल्ड साइटमा पुर्याउँदै आइएको थियो। उपत्यकाका गोकर्णेश्वर नगरबाट दैनिक 60 मेट्रिक टन फोहोर उत्पादन हुन्छ।
नागार्जुन, टोखा, तारकेश्वर र बुढा नीलकण्ठ गरी चारवटा नगर क्षेत्र हरेकबाट 35-35 मेट्रिक टन फोहोर उत्पादन हुने गरेको महानगरको तथ्याङ्क रहेको छ। चन्द्रगिरी, महालक्ष्मी र मध्यपुर ठिमी नगर क्षेत्र हरेकबाट 30-30 मेट्रिक टन फोहोर उत्पादन हुन्छ। गोदावरी, सूर्यविनायक नगर क्षेत्रबाट क्रमशः 25-25 मेट्रिक टन, कागेश्वरी, मनोहरा नगर क्षेत्रबाट 20 मेट्रिक टन, दक्षिणकाली र चाङ्गुनारायण नगर क्षेत्रबाट 15-15 मेट्रिक टन फोहोर सङ्कलन हुने गरेको छ। शङ्खरापुर नगर क्षेत्रबाट 8 मेट्रिक टन र सबैभन्दा कम किर्तिपुर नगरबाट दैनिक 6 मेट्रिक टन मात्र फोहोर उत्पादन हुने गरेको छ। महानगरको वातावरण व्यवस्थापन विभागका प्रमुख श्रेष्ठका अनुसार उपत्यकाका नगर बाहेक नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी नगर क्षेत्रको फोहोर पनि ल्यान्डफिल्ड साइटमा आउने गरेको छ। स्वतन्त्र उम्मेद्वार बालेन मेयर भए लगत्तै फोहोर व्यवस्थापनबारे जानकारी लिन पहिलोपटक सिस्टोल पुगेर अव्यवस्थित रूपमा रहेको फोहोर स्थलगत अवलोकन निरीक्षण गरेका थिए। काठमाडौँ उपत्यकाको दैनिक सङ्कलित फोहोर व्यवस्थापनमा सिस्टोलमा समस्या रहँदै आएको छ। कहिलेकाहीँ महिनौ दिनसम्म पनि फोहोर नउठ्दा काठमाडौँवासीले समस्या भोग्दै आएका छन्। अहिले सिस्टोलको डम्पिङ साइट भरिएको छ। ककनीको ओखरपौवामा गत मङ्गलबारदेखि सरकारले प्रहरी लगाएर बञ्चरेडाँडामा फोहोर विसर्जन गर्न प्रयास गरेको छ। ककनी र छिमेकी धादिङको धुनीबेसी नगरपालिकाका स्थानीयवासी र जनप्रतिनिधिहरूले बञ्चरेडाँडामा निर्माणाधीन डम्पिङ साइटमा विसर्जन गर्न नदिने अडान राख्दै आएका छन्। उचित क्षतिपूर्ति, मुआब्जा र विभिन्न पूर्वाधारहरूको सुनिश्चितता नगरेसम्म दीर्घकालीन रूपमै फोहोर व्यवस्थापन गर्न नदिने स्थानीयको अडान छ। सहरी विकास मन्त्रालयले बनाएको बञ्चरे डाँडाको ल्यान्डफिल्ड साइटमा फोहोर विसर्जन सुरु भएपछि स्थानीयवासी आन्दोलित भएका हुन्। स्थानीय निर्वाचनमा जाँदा प्राय उम्मेद्वारले निर्वाचित भए फोहोर व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएका थिए। नवनिर्वाचित मेयर बालेनले पनि फोहोर व्यवस्थापनलाई मुख्य एजेन्डा बनाएका छन्। उनले स्थानीयको गुनासो र मागहरू सुन्नका साथै स्थानीयको माग सम्बोधन गरी काठमाडौँको फोहोर व्यवस्थापन नगरेसम्म खादामाला नलगाउने पनि उनले बताएका छन्। स्थानीयले विगतबाटै विभिन्न माग राखेर बञ्चरेडाँडामा हालकै अवस्थामा फोहोर विसर्जन गर्न नदिने अडान राख्दै आएका थिए। तर गत साता गृह मन्त्रालयमा बसेको सरकारवालाहरूको बैठकले बल प्रयोग गरेर भए पनि बञ्चरेडाँडामा फोहोर विसर्जन गर्ने निर्णय गरेको थियो। फोहोर बोकेका गाडीहरू बञ्चरेडाँडा पुग्दा प्रहरीले सुरक्षा दिइरहे पनि स्थानीयवासीहरूले आन्दोलन रोकिराखेका छैनन्। बञ्चरे डाँडामा सिस्टोलको बाटो हुँदै जानुपर्छ। त्यहाँको बाटो राम्रो नभएकाले तत्कालका लागि ग्राभेल गरेर फोहोर बोकेका गाडीहरू आउजाउ गर्ने व्यवस्था मिलाइएको छ। दर्शकवृन्द, मेयर बालेन शाहले गरेको प्रतिबद्धता पक्कै पनि पूरा गर्नेछन्। काठमाडौँलाई सफा अनि सुन्दर सहर बनाउनेछन्, यही आशा गरौँ। हवस् त आजको भिडियो यति नै। तपाईलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।